हे गौरी चाँद बनाइ
ऊ त्यो
बाह्र
यहाँनिर देखिन्छ पाल लगाएको ठाउँ जामुने चौर।
कर्णालीको साङ्केतिक तर जीवन्त आवाज कर्णाली हेमलेट, पुरातात्विक प्राकृतिक सुन्दरता अनि अनौठा विषयवस्तुको मिलन कर्णाली हेमलेट, हेर्नै पर्ने ग्रामीण सुदूरको भूचित्र। नमस्कार, म हुँ बगर सङ्गम अनि भिडियो चाहिँ कर्णाली हेमलेटबाट। आजको भिडियो जाजरकोटको जुनी चाँदे वार्ड नम्बर 4 लुहादहबाट वार्ड नम्बर 11 मा पर्ने जामुनी चौरसम्मको सुन्दर रमाइलो दृश्यावलीमा रहेको छ। यात्रा बाटोमा अनौठो ढुङ्गा राखेको ठाउँ, कुखुरा काट्ने ठाउँ, ताँगाको गाउँ अनि स्लेट ढुङ्गाको खानी, लोप हुँदै गरेका
ए चल्लो कान।
यही मनाइदा देउडा।
देउडाको प्रस्तुति अनि चैत्या गाउँको सुन्दर सिरानामा रहेको जामुनी चौरमा गएर त्यहाँको सुन्दरतासँगै भिडियो अन्त्य हुनेछ। भिडियो रोचक र मनोरञ्जनात्मक हुने नै छ। अन्त्यसम्म हेरिदिनुहोला। मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला। कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ गन्तव्यको त्यस जामुनी चौरको सुन्दर दृश्य अवलोकन गर्नतिर नै।
होइन, लामो एउटा गीतलाई लामो उसमा गाइने होइन, अनि मनका उयो तहहरू देखिने होइन। अडिएको छैन, त्यत्तिकै अडियो।
अडिएको छ सर।
चारपाटे ढुङ्गो चिटिक्क परेको ढुङ्गो बिसाउने आयौँ होइन हामी।
हजुर सर। ढुङ्गो बेसाउने। ए
ल हामी चाहिँ कहाँनिर आयौँ?
हामी यो चल्लो काट्ने डाँडीमा आयौँ सर।
ए चल्लो कान।
यो बडा खोला चल्लो काट्ने डाँडी भन्छन्, यहाँ हामी यहीँ नजिक आयौँ।
ए अनि यहाँबाट चाहिँ उतापट्टि यो बडा खोला होइन,
हजुर। हजुर सर, उता बडा खोला अनि माथि जाँते, यता धना खोला भन्छन् सर।
माथि धनखोला, यो धनखोला। अनि यहाँनिर आइसकेका छौँ हामी, अगाडि बढ्दैछौँ होइन।
हजुर सर।
ल
आहा, यो धेरै अप्ठ्यारो रहेछ सर। यो वैशाख 13 गतेको पानीले गर्दाखेरि यहाँ त बाटो हिँड्ने बाटै रहन्छ सर, बाटै छैन हिँड्नु नै, यो पुरै खत्तम भएको छ पहिरोले सर।
बाटो हिँड्ने बाटै छैन पहिरोले। ए यस्तो छ। अगाडि हामी पहिरोबाटै अगाडि जान्छौँ।
हजुर सर। यो कहाँ हामी
सुगा बाटो छैन,
सुखको बाटै छैन सर, के गरौँ?
यसो गरे हुँदैन, उसो गरे हुँदैन,
हुँदैन,
तल गरे हुँदैन, माथि गरे हुँदैन,
माथि गरे हुँदैन।
हिँड्नै छ आखिर। बाटो त राम्रो बनाएछ नि फेरि खोलामा होइन, क्लियर बनाएछ। यहाँ चाहिँ पाइप यो घट्ट चलाउनको लागि पानीको लागि पाइप बनाएको रहेछ। यता यो धनखोला, धनखोला भन्दा पनि बडा खोला है, माथि ठुलो छ। हामी यतातिर जानुपर्ने छ। यता यो चाहिँ जुनी चाँदे वार्ड नम्बर 11 को बस्ती ताँगा देखिँदैछ। यहाँबाट ताँगाको दृश्य यहाँनिर देखिँदैछ। यो दृश्यमा हामी त्यता जाँदैछौँ है। अब चाहिँ यो माथिबाट कोर्ताङतिर जाने बाटो र हामी चाहिँ यो मेसु हुँदै जाने बाटो, यो ताँगातिरको तल्लो बाटोबाट भएर अघि बढिरहेका छौँ। यता यतिखेर पारिपट्टिका घरहरू सुरु हुँदैछन् अनि यता पारिपट्टि ताँगाको दृश्य देखिरहेछ।
यतातिर चाहिँ यो कोर्ताङको दृश्य। यी ढुङ्गा बनाउने होइन, त्यहाँ परबाट हेरौँ। ढुङ्गा बनाउने मेसिन उत्पादन, खानी उत्पादन हेर्दैछौँ हामी यहाँ। यसरी यहाँ बनाउँदैछन् होइन, त्यहाँनिर त्यही बनाउँदैछन्, काट्दैछन् होइन। त्यो जेनेरेटर त परै छ कि होइन, परबाट ल्यायो पाइपले ल्याएर यहाँ कटिङ कार्य हुँदैछ यहाँनिर।
तार
नजिक ल्याएर पनि हेरौँ, यस्तो कटिङ कार्य हुँदैछ। यो सुन्दर देखिने गाउँ चाहिँ जुनीचाँदे वार्ड नम्बर 11 कै बस्ती चैतेको हो। चैतेको यो सुन्दर गाउँको सिरानमा रहेको गाउँ चाहिँ जामुनेचौर हो।
नमस्कार।
हजुरहरू पहिला परिचय दिनु।
मेरो
हजुर
परिचय नै जुनीचाँदे 11 हो, कोर्ताङ अनि शुभनाम नरसिंह साथी।
हजुर हजुर नरसिंह सर
त्यसको बादमा महेन्द्र उत्तम महाजीको काले चैती पनि हो।
सहयोग
आज शनिबार बिदा भएको कारणले गर्दा त्यता पानी काटी भन्दैछन् चैतेमा।
यता जाँदै हुनुहुन्छ।
हामी जाँदैछौँ, बिचमा ट्याक्कै भेटघाट भएको छ, यो शुभ यात्रा सफल होस्।
ल हजुरको
हामी दुई भाइ हो।
नाम भन्नु।
नाम तुलसी नेपाली, एउटा जुनी चाँदे 11
जुन चाँदे 11 कोर्ताङ। ए अनि हजुरहरू तलतिर जाँदै हुनुहुन्छ होइन? यो अब यो गाउँ चैते देखिन्छ नि, यता हेर्नु, यता देखिन्छ।
चैते
अनि यो चैते नाम छ नि, तपाईँहरू बस्ती त माथि भयो होइन, तर चैते नाम छ नि, यो कसरी रह्यो होला भन्ने तपाईँको के छ?
हाम्रो चैते नाम अब कसरी हुनु, अब उहिले बाबु उहिले गरी नाम हो गरी नाम अब त्यो अब वर्षासन थियो चैते भन्ने।
चैते भन्ने तपाईँ उतापट्टि कोर्ताङमा पनि अर्को चैते भन्ने पनि रहेछ होइन?
हाम्रो कोर्ताङ, कोर्ताङको पनि चैते छ।
दुईवटा पनि त्यहाँ पनि दुईवटा, यो र त्यो दुईवटा गाउँ रहेछन् चैते।
छ
पहिला पुरानोमा यसो नाम राख्दै जाँदाखेरि हाम्रो कोर्ताङमा चाहिँ के भन्छ, लामोडो भन्छ, डाँडापाडा भन्छ, कोटो
नाम राख्दै जाने।
नामहरू धेरै छ, त्यहाँ धेरै छ।
भन्छ है, त्यहाँबाट अगाडि गएर चिसा पनि भन्ने छ, मौजरा भन्छ, यस्तो यस्तो नामहरू नामाकरण गरेर जति मान्ने बस्ती बस्यो।
नामहरू छन्। अहिले यो ठाउँलाई के भन्छ यहाँनिर हामी छौँ?
यो ठाउँलाई भुटी थाँगा भन्छ नि, त्यसले अब जामी चौर भन्छ।
जामे चौर होइन, यहाँनिर यो जामे चौर, तलतिर जामे चौर भन्ने छ,
यो जामी चौर, यो जामी चौर भन्छ, तल चैत्य भन्छ।
चैते भन्ने।
यसलाई ढुङ्गा खाने भन्छ, नडा दुलो पहिला भन्ने,
नडा दुलो,
नाडा दुलो ढुङ्गा खाने हो, ढुङ्गा खाने हो,
नडा दुलाको ढुङ्गा भन्ने एकदम प्रख्यात छ।
दुलो कहाँनिर थियो? दुलो कहाँनिर?
धेरै पहिला चाहिँ यहाँ दुलो रहेछ, त्यो भएको कारणले गर्दा
धुलो रहेछ
नडा दुलो।
यसलाई नडा दुला ढुङ्गा भयो भने धेरै राम्रो घर थाप्नुहुन्छ भनेर कुरा अहिले त राम्रो खाने भयो, मेसिन लगाएर नै
भन्छन्। घर साप्नुहुन्छ भने उहिले बयनीय हो।
अनि ठिकै छ होइन। तपाईँहरू गाउँको हरेक कुराहरू थाहा पाउनुहुन्छ होइन? अनि देउडा मन पराउनुहुन्छ
दाउरामा मन पराउँछु, नपराउनु
होइन? मन पराउनु चाहिँ हजुर
पढाउँथ्यो, अब यिनीहरू गया।
उमेर गए खेल्नुहुन्थ्यो?
पहिला खेल्न थियो, अब कता गयो कता।
खै एउटा देउडा गीत भन्नुपर्ने भयो।
ल एउटा भन्नु नि त
ल
म के भन्नु भाइ,
त।
भन्नु।
यही भन्नु म त बिर्सेले म असी गइदिएँ।
ल मिलाउनु। अल्छी गइजनु।
असी गए त पनि एउटा दौरा गीत भन्नु दौरा
अल्छी गयो भने दौडा कहाँ छुट्या हुन्छ? छुट्या हुँदैन, दौडा छुट्या हुँदैन कि छुट्या हुन्छ?
दौरा दौरा भाका एक त झुन्काइदिनु
म जान्दिनँ, छोडिदिएँ।
ल नै नै छुड्या पनि त छुड्या त भन्ने हो त, छुड्या भन्ने हो एउटा।
बुझ्ने हो
दौराहरू भन्ने ठाडी भाका गीत भन्ने भन्दा के भन्नु होइन।
ठाडी भाका।
के गीत भन्नु
जस्तै गाई औँला जाँदा तपाईँ भैँसी औँला जाँदा कहिले खेतबारी जाँदा यसो गीत गाउँदा दाउरामा जाँदा कहिले रात पिटियो पनि गर्नुभयो होला होइन। पिटियोसँग बस्दाखेरि पनि गीत गाउनुहुन्थ्यो।
यसो
पुरानो संस्कृति हो क्या।
गाई दिएन, त्यो गाइने भने मैले भन्ने मलाई एक गीत केही छैन।
भन्नु पऱ्यो त्यो भन्ने
भन्ने नै केही छैन, भन्ने
उमलाया चोल्यापट्टि उँधो दौडो बन्ने मकाए मायाले निर्मूल जाने मेरो गीत त्यही हो होइन।
भाकामा यसलाई
भागा त्यो भागा गर्ने हो र जान्ने
भाका गर्नु पऱ्यो।
भन्ने
ल त्यही हो, त्यही छ।
उनको क्या गरेँ
उमलाया चोल्यापट्टि उँधो दौडो बन्ने मकाए मायाले घुम्छु निर्गुणिया जान्ने।
ए उँधो चोली बनाइ मलाई
मलाई चल्या भटी
ए उँधो दौडो बनाइ मलाई।
चल्या भटी
अलि मिलेर होइन।
मिलाउनु
मकैका मायाले घुम्छु निर्गुणिया जान्नै।
फेरि
गे हाम्रो यति भयो।
ए माकैका
नम्बर
अहिले
मायाले आया कुरुरु निर्गोरिया।
ल त्यही माथि अर्को एउटा थप्नु, यो उ गर्नु के
अर्को
घिउ पाट्ने मुदैनी कोइला छेजा नेति देउडा कैती गया कबिरसालाई
मिलाउनु देउडा।
छिजाने ती देउडा घिउ पाट्ने मुदैनी कोइला, छिजाने ती देउडा घिउ पाट्ने मुदैनी कोइला, यही मनागा देउडा कैती गयाको बिर्साउला,
राम्रो।
यही मनाइगा देउडा कैती गयाको बिर्साउला। यति
ल फेरि अर्को पनि थप्नु पर्यो, राम्रो भन्नुभएको छ होइन?
अहिले पुरानो मात्रै पुरानो अब गीतहरू आउँछ
पुरानो मान्छे अलिअलि हुन्छ नि, पुरा अब पुरानो त माल हुन्छ त।
माल हुन्छ पुरानो मान्छेको
पुरानो
बाटो तैँले पूजा फाल्यो पियाला सक्दैन, मैले छोरी कया बाटो क्या भन्ला बाबा
बाबा के भन्दा पापैले।
पापै बाटा ताले पूजा पाल्यो पियाला सर पहिले,
त्यहाँलाई सर्कल भन्नु
बाटा ताले पूजा पाल्यो पियाला सर्पले, बाटा ताले पूजा पाल्यो पियाला सर्पले,
ठिक छ।
मैलाई छोडी गया बाजा क्या बल्ल पापैले, मैलाई छोडी गया बाजा क्या बल्ल पापैले।
राम्रो सुनाउनु भयो होइन देउडा। हाम्रो पुरानो भाकाहरू होइन, तपाईँले धेरै भाका सुन्नुभयो होला, यो भाकाहरू नयाँ नयाँ भाकाहरू छन्।
अरे भागा त क्या सिकिम क्या सिकिम, पहिला लामसरे भागा थियो।
भाकाहरू कस्ता कस्ता भाका थिए पहिला पुराना? लामसरा भाका, अनि देउडामा पनि विभिन्न भान्कीहरू होइन।
देउडा ली देउडाहरू पुरानो लामसरे भागा त भिन्न।
पुरानो लामसरे कस्तो रहेछ सुनाइदिनु न, अब धेरै थाहा पाएको छैन अहिले मान्छेले सुन्दैनन् होइन।
पुरानो
त्यो तपाईँले अब यो अब जबरजस्ती पनि भयो, किनभने हामीले अब सुन्दै सुनेका छैनौँ।
सुन्ने
तपाईँले त केही न केही त छ नि त, गाएको कुराहरू पनि अलि याद पनि छ, त्यो आधारमा चाहिँ सुनाइदिनु भयो भने मान्छेहरूले सबैले होइन।
अब एउटा गीत पनि लाउँछ
लामसरे पनि गाइदिनु किन
नाचबारा रेसमो दागे गौरी जस बनाएछ, खाँदा त खाएन एउटा त्यही भएर बनाएछ।
बनाइन्छ, मजासँग गाइदिनु त एउटा।
हे गौरी चाँद बनाएछ गौरी चाँद बनाएछ,
एकदम।
खाट गाए
एकदम।
डागेको त।
नै ठिकै छ, प्रयास हो होइन।
खाँद गाई
होइन, लामो एउटा गीतलाई लामो उसमा गाइने होइन, अनि मनका ऊ बहहरू पोखिने होइन, पिरहरू भुल्ने बाटो पनि होइन यो। ए, एकदम महिलाहरूले पनि यो गाउँथे होइन, महिलाहरूले पनि गाउने, पुरुषहरूले गाउने।
गाउँ छ गाउँ।
अनि अब त्यो तपाईँहरू त छुट्टी भाकाहरू पनि गाउनुभयो होला होइन? अनि गाएकै छैन।
गायन दागै छैन।
कुनै हो, अनि कुनै त्यस्तो छ कि केटा र केटीले भनेको कुनै त्यस्तो छन् याद छ कि कुनै रमाइलो खालको कुनै गीतहरू छ कि?
80मा बड्डो भयो म। त्यो याद त छैन होइन, कोही बेला आयो जब फर्कायो म गयो बिर्सियो।
फर्काइ बिर्सिनु होइन, कुनै केटीहरूले भने हुन्छ, केटाले भने हुन्छ नि याद गर्ने खालको।
हुन्थ्यो, त्यो त हुन्छ, त्यही हो अब क्या गर्ने।
ल हुन्छ त, महत्त्वपूर्ण क्षणहरू भयो होइन, गीतहरू पनि राम्रोसँग सुनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, धन्यवाद। ल ल ल ल
ल नमस्कार फेरि। ल।
अब चाहिँ हामी उठेर अझ तलतिरको गाउँ जुन चाहिँ जामुनेचौर हो त्यो गाउँतिर हामी जाँदैछौँ। यो चाहिँ अहिले जामुनेचौरको दृश्य यहाँ देखिँदैछ, एकदम सुन्दर छ। केही घरहरू रहेका छन्, माथि डाँडामै रहेका केही घरहरू जहाँ हामी पुग्छौँ र त्यहाँ चाहिँ सुद्रान्ति कार्य पनि भइराखेको रहेछ र त्यहाँ त्यही सिलसिलामै वरपरका दृश्यहरू अवलोकन गर्दछौँ हामी। यहाँ सुन्दर दृश्य, यो डाँडा भए पनि एकदम हरियालीपना छाएको छ। हामीले यो देख्छौँ। केही घरहरू मात्रै छन् यहाँ, धेरै घरहरू छैनन्, थोरै घरहरू रहेको यो जामुनेचौरको दृश्य। हामी चाहिँ यो चैत्यको माथि जामुनेचौरको गाउँमा छौँ। सानो केही घरहरू मात्रै भएको जामुनेचौर। यहाँ चाहिँ सिद्री कार्य हुँदैछ। त्यसमा हामी केही समय त्यहाँ बसेर
ल जाउँ त, भिडियो पछाडि गर्नु होला, नास्ता खाइहाल्नुहोस्।
ल त
खानपिनको लागि हामी माथि जाँदैछौँ, नास्ता खानको लागि। नास्ता खाइन्छ केही समयपछि र त्यहाँको वरपरको दृश्यहरू पनि अवलोकन गर्नेछौँ।
नमस्कार नमस्कार।
मान्छेहरू चहल पहल बढिराखेको छ यहाँनिर। यहाँ नास्ता दिने काम पनि भइराखेको छ। वरपरको दृश्य हामीले हेरिसक्यौँ र नास्ता लिने तयारीमा छौँ। नास्ता लिइसकेपछि हामी चाहिँ
यो त भिडियो भयो, भिडियो।
वरपरको दृश्य हेर्दै यहाँबाट बिदा हुनेछौँ। अहिले चाहिँ हामी यो केही साथीहरूसहित हामी नास्ता लिइराखेका छौँ।
उहाँलाई के दिदियो पारी,
त्यसलाई फल खाँदैन।
उहाँलाई पनि दिइदिएको छु, पारी पनि दिइदिएँ।
फुल खानु भएन, फल त खाने हो, फुल खाइने हो।
नै सोधिदिएँ, मैले सोधिदिएँ पहिले।
आजको भिडियो जाजरकोटको पश्चिम गाउँ जुनीचाँदे वार्ड नम्बर 4 लुहादहबाट सुरु भएर वार्ड नम्बर 11 कै चैते गाउँको जामुनेचौरसम्म भएको थियो। बाटोमा सानो ढुङ्गामा आकर्षक ढुङ्गा अडेको विश्राम लिएको ढुङ्गा हेऱ्यौँ। साथै बाटोमा नै कुखुरा काट्ने ठाउँ धन खोला तागा गाउँ हुँदै स्लेट ढुङ्गा खानीमा ढुङ्गा काटिँदै गरेको दृश्य हेर्दै हामी अघि बढ्यौँ।
यतातिर चाहिँ यो खोटाङको दृश्य अडिएको छैन, यत्तिकै अडियो।
परम्परागत रूपमा लोप गरेका देउडा भाका, ठाडी भाका, लामसरी भाका जस्ता भाकाहरू स्थानीयबाट सुन्यौँ। यात्रा साँच्चीकै मनोरञ्जनात्मक, साँच्चीकै उत्प्रेरणात्मक बन्यो। त्यसमा अनि हामी नजिकै रहेको भिरमाथि अडेसिएर रहेको जामुनेचौर त्यसमा बनेका केही घरहरू अवलोकन गऱ्यौँ। त्यहाँबाट देखिने चैते गाउँको दृश्यावलोकन पनि गऱ्यौँ। भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा यसै गरी फेरि भेट गरौँला है त। आजलाई पनि बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोटबाट।